नमस्कार, लोक प्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 3 गते आइतबार, अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 16 तारिक, चैत कृष्ण पक्षको द्वितीया तिथि हो आज। सूर्योदय बिहान 6:12, सूर्यास्त बेलुका 6:12। आजैदेखि दिनको मान सम्पूर्ण रूपले 12 घण्टाको भइसकेको छ। हस्ता नक्षत्र, गरकरण, वृद्धियोग, चन्द्रमा कन्या राशिमा छन्। अब लागौँ बार बेलातर्फ। सूर्योदयको सुरुवात सँगसँगै अर्थात् 6:12 देखि 7:40 उद्वेग बेला छ। चिन्ता लाग्ने समय हो यो। 7:42 देखि यात्राको लागि समय सुरु हुन्छ। चर बेला, यो समयमा यात्रा गर्नु शुभ हुन्छ। 9:12 देखि 10:42 लाभ बेला, 10:42 देखि 12:13 अमृत बेला छ। 12:14 देखि लगभग 1:45 चाहिँ काल बेला छ। काल बेलाबाट चाहिँ जोगिनु होला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा अर्थात् तपाईको प्रतिस्पर्धाको घरमा बसेर बाह्रौँ भावमा अर्थात् विदेशमा देखिरहेको छ। सो प्रतिस्पर्धामा विजयी हुने, स्वदेश विदेशका अवसरहरू पाउने, स्टुडेन्टहरूले भिजा पाउने या वर्किङ भिसा एप्लाई गरेकोहरूले काम पाउने सम्भावना छ। आजको चन्द्रमा तपाईका लागि निकै शुभ छ। वृष राशि। वृष राशिको चन्द्रमा पञ्चम भावमा विद्यामा बसेर 11औं भावमा आम्दानीमा देखिरहेको छ। बुद्धिको प्रयोग गर्नुभयो भने तपाईको प्रेम तपाईतिर आकर्षित हुन्छ, तपाईको धन, तपाईको सम्पत्ति, तपाईको छुटेको पढाइ, तपाईको सेयर मार्केट, तपाईको व्यापार सबै तपाईतिर आकर्षित हुन्छ। अलिकति बुद्धिको भने प्रयोग गर्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा मनमा बसेर दशौं भावमा कर्ममा दृष्टि दिइरहेको छ। चन्द्रमा चञ्चल हुनाले मन पनि चञ्चल, मन स्थिर भएको हुनाले काममा मन नलाग्ने र काममा मन नलागिसकेपछि त्यसको रिजल्ट पनि मिठो नआउने सम्भावना छ। शान्त हुने, पारिवारिक काम गर्ने, घरायसी समय बिताउने निकै शुभ हुन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसमा बसेर नवौं भावमा भाग्यमा देखेको छ। तपाईको भाग्य, तपाईको साहस, हिम्मत आँटले डिटरमाइन गर्छ। सो हिम्मत गर्नुहोस्, आँट्नुहोस्, पछाडि नहट्नुहोस्। चाहे इन्टरभ्यू होस्, चाहे भिजा एप्लिकेसन होस्, हरेक कुरामा तपाईको आँट, तपाईको हिम्मतले तपाईलाई सफलता दिलाउनेछ। सिंह राशि। सिंह राशिको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा अर्थात् धनमा बसेर मृत्युमा देखिरहेको छ। धनको मृत्यु, सम्बन्धको मृत्यु सूचित गरिराखेको छ। त्यसो हुनाले खर्च गर्ने बेलामा पनि अत्यधिक सोचेर मात्रै खर्च गर्नुहोला, अन्यथा तपाईको लगानी फस्न सक्छ। बोल्दाखेरि पनि धेरै विचार गरेर बोल्नुहोला, अन्यथा निकै मिठा र पुराना सम्बन्धहरू पनि बिग्रिन सक्छन्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर या आफ्नो स्वभाव चरित्रमा बसेर सप्तम भावमा प्रेममा या पार्टनरसिपमा देखिरहेको छ। तपाईले आज आफ्नो व्यापार अथवा आफ्नो प्रेम यी दुईटा क्षेत्रमा जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै फर्केर आउँछ। सो आफ्नो बिजनेस पार्टनरसँग पनि राम्रो बिहेभ गर्नुहोला, आफ्नो प्रेमी या प्रेमिकालाई पनि निकै प्रेमले सम्मान गरेर सम्बोधन गर्नुहोला या भेट्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा अनावश्यक लगानीको घरमा बसेर छैठौं भावमा शत्रुको घरमा देखिरहेको छ। विदेश एप्लाई गर्यो, पैसा फस्ने, कसैलाई पासपोर्ट दियो, पासपोर्ट लामो समयसम्म बेपत्ता हुने, अथवा कसैलाई तपाईँ फाइदा गरेर लगानी गर्दै हुनुहुन्छ या ऋण या सापटी दिँदै हुनुहुन्छ भने उसैले बेइमानी गर्ने जस्तो समय परेको छ। आज दिने होइन, आज क्यालकुलेसन गर्ने हो, मुठी पार्न छुचो हुन सिक्नुहोला। आजको दिन त्यति शुभ नहुन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेर पञ्चम भावमा देखिरहेको छ। यसको अर्थात् आज अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितलाई सन्तान प्राप्ति, विद्यार्थीहरूलाई अध्ययनमा सफलता, जो भिजा एप्लाई गर्दै हुनुहुन्छ विदेशको उहाँहरूका लागि भिजा आउने सम्भावना छ। त्यसो हुनाले आजको दिन तपाईहरूको निकै शुभ भएर बित्ने सम्भावना छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्ममा बसेर चौथो भावमा सुखमा देखिरहेका छन्। काम गर्नुहोस्, अड्किएका कामहरू सफल हुनेछन्। तपाईँ सरकारी काम कारवाही गर्दै हुनुहुन्छ अथवा कुनै प्राइभेट कम्पनीमा पनि जब गर्दै हुनुहुन्छ भने आज तपाईँको प्रमोसन हुने या तपाईँले केही शुभ समाचार सुन्ने दिन हो। कामले सफलता, सफलताले खुसी, आनन्द सबै कुराहरू दिनेछ। दिन शुभ रहनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर तेस्रो भावमा साहसमा देखिरहेको छ। दाजु भाइ दिदी बहिनी सबैको सहयोग लिनुहोस्, उहाँहरूलाई आवश्यक परे दिनुहोस्। मान सम्मानका लागि तपाईँले अलिकति समाजसेवासँग जोडिनु पर्ने हुन्छ। धर्म अध्यात्मसँग जोडिनु भयो भने दिन निकै शुभ भएर बित्नेछ।
कुम्भ राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर दोस्रो भावमा धनमा देखिरहेको छ। सो आज कुम्भ राशिका व्यक्तिहरूले कतै यात्रा गर्नुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि, मुद्दा मामिला गर्नुभन्दा अगाडि चाहिँ निकै राम्रोसँग विचार गरेर मात्रै प्रोसेस अगाडि बढाउनुहोला आज, अन्यथा आज तपाईँले दुःख नै पाउने, समस्या नै पर्ने खालको योग बनेको छ। परिबन्धले अलिकति फसाउने देखिन्छ, सम्हालिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा पार्टनरसिपको घरमा बसेर लग्नमा देखिरहेको छ। सो आज व्यापार, सेयर मार्केट, कोमोडिटी एक्सचेन्ज, तपाईँको प्रेम, यौन प्रजनन, यी सबै कुराहरू तपाईँको अनुकूल रहेर तपाईँलाई निकै आनन्द र हर्षित तुल्याउनेछन्। चन्द्रमा शुभ छ तपाईँहरूका लागि। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।